हेलो हाई, नमस्कार दर्शकहरू, तपाईँहरू समक्ष मैले दिनौँ र प्रत्यक्ष रूपमा यहाँ हाम्रो सिसै सिसै भएको घरलाई चाहिँ दिनौँ रूपमा हामीले देखाइरहेका छौँ र हजुरहरूले पनि मेरो यो प्रत्यक्ष रूपमा सत्य तितो खबरको बाट हेरिराख्नु भएको छ। र साथै हजुरहरू समक्ष अहिलेको यहाँ चाहिँ काम भइरहेको छ। यहाँ चाहिँ यो यसरी बनाइरहेको छ। यो चाहिँ गोलो घरको माथिल्लो तलामा चाहिँ एकदमै गरम र गर्मी भएको हुँदा हजुरहरू समक्ष यहाँ चाहिँ एसी जडान गर्ने निमित्त यहाँ चाहिँ एसी राख्ने फलाम बनाउँदैछ। यो फलाम बनाएर एसीलाई माथि राखेर चाहिँ जोड्ने गर्नेछन्। हजुरहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। र यो गोलो घरमा चाहिँ यो एउटा निर्माण बहुभाषिक बहुसांस्कृतिक पाठशालामा चाहिँ यहाँ पनि यसरी यो प्राङ्गणमा पनि यस्तो विभिन्न संरचनाहरू भइरहेको छ। हजुरहरूले देखिराख्नु भएको छ। र पक्कै पनि मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला र सक्नुभयो भने हजुरहरूले मन परेको खण्डमा यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ। र यो पक्कै पनि देखिराख्नु भएको छ, एउटा अचम्मित भवन, यस्तो भवन बनेको छ कि जस्तै यहाँ चाहिँ अब यसको माथिल्लो तलामा चाहिँ सिसै सिसा भएकोले चाहिँ घामले गर्दाखेरि एकदमै गरम, बाफ जान ठाउँ नभएकोले एकदमै गरम भएकोले चाहिँ एसी जडान गर्ने क्रममा चाहिँ हजुरहरू समक्ष अघि नै मैले देखाइसकेको छु। यहाँ यसरी एसी जडानका लागि तयारी गर्दै हुनुहुन्छ र हजुरहरूले देखिराख्नु भएको छ यो गोलो घरमा यहाँको अपडेट म हजुरहरू समक्ष प्रत्यक्ष रूपमा यहाँ देखिरहेको छु। यो जोडिसकेपछि पनि म तपाईँहरू समक्ष फेरि पनि म यो एसी जोडिसकेपछि पनि म भिडियो लिएर आउनेछु। पक्कै पनि मेरो च्यानललाई हेर्दै गर्नुहोला। अन्तिमसम्म हेरिदिनुमा हार्दिक हार्दिक गर्दछु। धन्यवाद। यो चाहिँ ठ्याक्कै तल्लो तला र यसरी एसी जडान गरिसक्नु भएको छ र एसी सँगसँगै पङ्खाहरू पनि राख्नु भएको छ, देखिराख्नु भएको छ। यो चाहिँ बहुभाषिक बहुपाठशाला भवनमा चाहिँ यहाँ चाहिँ माथि चाहिँ यस्तो स्टोन बोर्डको लाउनु भएको छ, यति राम्रो देखिरहनु भएको छ। र पक्कै पनि यो चाहिँ सबै सिसै सिसाले बनिएको भवन र नेपालमै पहिलोचोटि अचम्मित भवन बनेको हजुरहरू समक्ष जानकारी गराउनेछौँ। र यहाँ चाहिँ एसीहरू यसरी ल्याइसक्नु भएको छ र यो एसीलाई अब माथि जोडन गर्नका निमित्त हाम्रा काम गर्ने दाजुहरूले पनि तयारी गर्दै हुनुहुन्छ। र यता चाहिँ टोइलेटभित्र टोइलेट जाने ठाउँ, साथै यहाँदेखि सर यसो गएपछि यो चाहिँ एउटा माथि जाने, यो चाहिँ एउटा माथि यहाँदेखि माथि चढेपछि यो माथिल्लो तला र यो माथिल्लो तलामा चाहिँ एकदमै साह्रो चर्को घाम, बस्न पनि अति गाह्रो, एकदमै तातो छ। देखिराख्नु भएको छ हजुरहरूले। यहाँ चाहिँ एसी चाहिँ जोडिसक्नु भएको छ, अब लाइन जोड्न क्रम भइरहेको छ। र यो एसी जोडिसकेपछि पनि म हजुरहरू समक्ष एउटा चट्टसँगले यहाँको अनुभव, एसीमा बस्दाको अनुभव देखाउनेछौँ। अहिलेको विषयमा देखिराख्नु भएको छ। हस् त, धन्यवाद। यस्तो संरचनाहरू बन्दैछन् हजुरहरू समक्ष देखिराख्नु। यो चाहिँ यस्तो हो। यहाँ चाहिँ फुलबारी हुन्छ र साथै फुलबारीमा चाहिँ चट्ट हामी मान्छे जाने बाटो यसरी बनाइरहनु भएको छ। गोलो घरमा धेरै संरचनाहरू भइरहेको छ र बन्ने क्रम भइरहेको छ र बनिसकेको छैन र अब बन्ने क्रमहरू पनि भइरहेको छ। र यहाँ पनि एउटा मार्बल लाउने कार्य भइरहेको छ, देखिरहेको छ हजुरहरू समक्ष। अनि एउटा मान्छे हिँड्ने ठाउँ बनिँदै रहेछ। सधैँ यहाँ मात्रै नभएर यो चाहिँ एउटा फुलबारी बस्ने ठाउँ पनि यति राम्रो देखिराख्नु भएको छ हजुरहरूले। यो चाहिँ एउटा अझै पनि संरचनाको लागि यहाँ बनिँदैछ हजुरहरू समक्ष। यो एउटा अचम्मित भवन जस्तै एउटा बहुभाषिक पाठशाला भवन, तर पनि यो एउटा यस्तो अचम्मित भयो, नेपालमै पहिलोचोटि यस्तो भवन बनिरहेछ। यो भवन भित्र झन् भित्र छिरेर हेर्दाखेरि यति सुन्दर छ कि यति सुन्दर छ, हजुरहरूले यो भित्र छिरेर बस्दाखेरि एकदमै आनन्दित पनि हुनेछन्। हजुरहरू समक्ष पक्कै पनि यो बहुभाषिक पाठशाला धरान 16मा पर्नेछ र हजुरहरू पनि आएर यस ठाउँमा हेर्न पनि सक्नुहुनेछ, भिजिट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। ठ्याक्कै यही गोलो सिसै सिसा भएको घरदेखि ठ्याक्कै तलपट्टि यस्तो हजुरहरूको बाल बच्चाहरूलाई पनि यसरी घुमाउने रमाइलो गर्ने ठाउँ यहाँ रहेको छ र देखिराख्नु भएको छ हजुरहरूले समक्ष यसरी रमाइलो भइरहेको छ। नानीहरू यति रमाइलो गर्नुहुन्छ, देखिराख्नु भएको छ हजुरहरूले। यो एउटा रमाइलो पार्क र एकदमै बच्चाहरू पनि एकदमै रमाइलो भएर हेर्दैछन् र यति सुन्दर ठाउँ रहेको छ। हजुरहरूले यहाँनिर देखिराख्नु भएको छ, पानामा फोटो खिच्ने ठाउँ पनि रहेछ, फुलहरू पनि राम्रो रहेछ है। र साथै यहाँ यो चाहिँ एउटा राम्रो पार्क छ, यहाँ चाहिँ चिल्ड्रेन पार्क जस्तै रहेछ। नानीहरू बच्चाहरू चिप्लेटी खेल्ने अनि बच्चाहरूलाई आनन्दित बनाउने एउटा एकदमै रमाइलो ठाउँ रहेछ। यो चाहिँ देखिराख्नु भएको छ हजुरहरू समक्ष। यो चाहिँ एउटा पुरानो पार्क जस्तो पनि लाग्यो, यो पहिल्यैदेखि संरचना गरेको पार्क जस्तो लाग्यो। सायद अब कसैले यहाँ चाहिँ भिडियो बनाएन जस्तो लाग्यो मलाई चाहिँ। र यस्तो देखिराख्नु भएको छ, यसरी यो प्लेनमा बच्चाहरू यसरी रमाइलो भइरहेको छ, देखिराख्नु भएको छ हजुरहरू। यसरी देखिराख्नु भएको छ हजुरहरूले, यहाँ यसरी रमाइलो भइरहेको छ। पक्कै पनि हजुरहरू यस ठाउँमा आएर भिजिट गर्न सक्नुहुनेछ। यति सुन्दर र राम्रो ठाउँ रहेको छ। पक्कै पनि हजुरहरू पनि आएर यस ठाउँमा भिजिट गर्नुहोला र एकदमै राम्रो देखिरहनु भएको छ। धन्यवाद। यति सुन्दर रहेको छ। यो चाहिँ गेट, मेन गेट। यो चाहिँ एउटा पानामा यहाँ फोटो खिच्नको लागि बनाएको हो। एकदमै सुन्दर ठाउँ र हजुरहरूले पनि देखिराख्नु भएको छ। यहाँ प्रत्यक्ष रूपमा एउटा मान्छेहरू पनि यतिकै भिड भइरहेको छ। यो चाहिँ ठ्याक्कै 16 नम्बर धरान 16 टक्क माथि सिसै सिसा भएका बहुभाषिक बहुपाठशालामा रहेको तलपट्टि ठ्याक्कै तलपट्टि यति सुन्दर राम्रो ठाउँ रहेको छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। ठ्याक्कै फेरि तपाईँहरूले यसै पार्कमाथि यो सिसै सिसा भएको गोलो घर पनि छेउमा हेरेर भिजिट गर्न सक्नुहुनेछ।